हिँड्छु। त्यहाँदेखि आजभोलि त खुट्टाले पनि हुँदैन, हिँड्दैन पनि, आनन्द हुन्छ। ऊ पर
पुरै पुरै अनि पुरै तर्साउँछ अरे नि त मम्मीले।
उयो यहीँ हाम्रोमा गीत गाउँछ राति खोकी बस्छ, म आनन्द वाह कराउँदै गर्न।
होइन बाबा त अनि त्यहाँनिर सुत्दाखेरि त झन् त्यहाँ कति आउँछ त खोलामा।
म त पचेको, तर मलाई सक्दैन।
तर्साउनु चाहिँ तर्साउँछ है बाबा।
मैले एउटा तर्साउनेलाई डराउने ऊ छ नि त,
ए कस्तो हो सूत्र जादु?
तर्साउनेहरू यहाँ छन्। जोगीसँग म निकै हिँडेँ कि काली खेलाउँछ।
ए जोगीले।
जोगीले सबै कुरो सिकाउँछ, एउटा मन्त्र सिकाउँदैन। किन हामीले पनि त्यही हो, त्यस्तै हुन्छ।
ए जोगीको चाहिँ कस्तो हुन्छ?
काली भैरौँ सोह्र भैरौँ कालिका मालिका देवी देवता
ए त्यो भन्दै भन्दै फुक्छ नि त साइनो शङ्का फुक्छ त्यो भन्दै कलु गल
छेद जस्तै टोक्ने कुकुर साङ्लीदेखि फर्काओस्, साथमा फेरि छ भने र बजाउनु थालेपछि त्यो कुकुर भागेन भने चाहिँ यति मन्त्र एउटा सिकाउँदैन। 17 गुरु हुन्छ कि त्यो बाइबल पढे जस्तै हो।
17 गुरु। अँ
मेरो गुरु भनेको चाहिँ दामाको जोगी, अहिले त्यो मरिगयो।
तपाईँको
अब मम्मीलाई थाहा छ।
अँ
जोगीसँग 6 महिना, अब जब त 12 बज्छ, 12 बजेपछि हिँड्नुपर्छ फेरि बजाउनु।
फेरि बजाउनु है। तपाईँ हिँड्नुभयो?
मम्मीलाई सोध्नुहोस् न,
ए बाफ्रे, अनि के रहेछ त बाबा?
यो गाउँ भनेको नि त्यो जोगी दामाको हो कि ठ्याक्कै यहाँ आउने, यहाँ आएपछि जाउँ काका भन, काका भतिजो रक्सी चाहिँ बोकिराख्ने होइन, जाउँ जाडो हुन्छ भरै भनेर ठिक्क आफूले 4 बजीसम्म पुग्ने हो।
अँ अँ
5 बजेपछि उसलाई बास राखो, मन्त्र दिइपठाउँछ, केही पनि केले खाँदैन, केही हुँदैन, छाक साग सुस्रो केही पनि हुँदैन।
4 बजी।
अनि लाइटवाला आफू आयो, भोलि ऊ सिधा उठाउँदै आउँछ, ठ्याक्कै यहाँ आइपुग्छ।
अँ अँ
त्यहाँदेखि सोह्र भैरौँ कालिका मालिका देवी देवता सोह्र वीर मसान,
भिर मसान।
मसान खेलाउनुपर्छ पहिला। अनि काली उ गरेपछि कुकुर फुकाओस् कि जतासुकै होस्, कुकुर जोग्यो त फेरि फुक्नु थालेपछि टाप कराउँदै कराउँदै कुकुर त गल्ली मुद्दै मुद्दै कहाँ फुक्छ जस्तै भए पनि
ए बाफ्रे, त्यो चाहिँ होला होला है।
बराडको सिङ हो त्यो, काली जगाइराखेको हुन्छ, उनीहरू मसान खेलाउँछ।
आम्मामा।
वीर मसान जगाएपछि उनीहरूले उ गर्छ।
ए
अनि ठ्याक्कै आफूले फेरि भएको ऊ अगाडि अगाडि हिँड्छ, आफू पछाडि हिँड्नुपर्छ। अनि